हामीलाई तीन ऋण लागेको हुन्छ है सज्जन, पितृ ऋण, देव ऋण र ऋषि ऋण हुन्छ। पितृ ऋणबाट बच्नको लागि हामीले श्राद्ध, तर्पण आदि पितृहरूको तिथिमा स्मरण, ब्राह्मण भोजन, गौलाई भोजन, कागहरूलाई भोजन गराउनु पर्छ। यसो गराउनाले हामी पितृ ऋणबाट उऋण हुन सक्छौँ। यसैगरी देव ऋणबाट उऋण हुनको लागि मन्दिरको दर्शन गर्नुपर्छ, पुराण सुन्नुपर्छ, मन्दिर आदि इत्यादिमा लगेर केही फूल प्रसादीहरू चढाउनुपर्छ। यसरी चढायौँ भने हामीलाई पुण्य फलको प्राप्ति हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुर तीर्थमा जाँदै हुनुहुन्छ भने, गङ्गा आदि पवित्र नदीमा जानुभएको छ भने त्यहाँ गएको बेला यदि हजुरले जल नलिकन फर्कनु भयो भने हजुरलाई पुण्य फल, पूर्ण फल प्राप्त हुँदैन भनेको छ। हजुरले पूर्ण फल प्राप्त गर्नको लागि जहाँ जानुभएको छ त्यहाँबाट केही न केही जलहरू लिएर आउनुपर्छ भनियो। यसै गरी समादरणीय श्रद्धालु भक्तजनहरू, पूर्ण फल प्राप्त गर्नको लागि दोस्रो कुरा के बताइयो भन्दा हामी मन्दिरमा गएका छौँ, दर्शन गर्नको लागि गएका छौँ भने मन्दिरबाट घर फर्कँदा केही न केही प्रसादी लिएर जानु अरे, तब मात्र हामीलाई पूरा फल प्राप्त हुन्छ भनेर पनि शास्त्रले वर्णन गरेको छ। ध्यान दिनुहोला। यदि सन्तानहरूले और्धदैहिक कृत्यहरू श्रद्धापूर्वक गरे, पितृहरूको श्राद्धहरू श्रद्धापूर्वक गरे भने ती पितृहरूको, ती पूर्वजहरूको, ती पुर्खाहरूको उत्तम लोक उत्तम गति हुनेछ। यसमा कुनै प्रकारको पनि सन्देह छैन। किम दत्तैर बहुभिर्दानै, हेर्नुहोस् त, धेरै दान दिनाले के लाभ भनेर भनियो यहाँनिर। दान दान भनेको छ, दान दिएको छ, दान दिएर मात्रै हुँदैन, मन पनि पवित्र हुनुपर्छ भनेर बताइएको छ। माता पिताको अन्त्येष्टिक्रिया राम्ररी गर्नु, राम्ररी गरियो भने त्यसै कल्याण हुन्छ भनेर बताइयो। पुत्रलाई अग्निष्टोम यज्ञकै समान फल प्राप्त हुन्छ अरे यसरी हामीले कर्म गर्यौँ भने। सज्जन, यस्तो राम्रो कथा छ। अब यहाँ माता पिताको मृत्यु हुँदा पुत्रले शोकलाई त्याग गरेर सबै पापबाट मुक्ति गर्नको लागि समस्त बान्धवका साथ कपाललाई मुण्डन गर्नुपर्दछ अरे। ध्यान दिनु है, माता पिता मर्दाखेरि जुन पुत्रले मुण्डन गर्दैन, आमा बुबाको मृत्यु हुँदाखेरि जुन पुत्रले कपालको मुण्डन गर्दैन, त्यो संसार सागरलाई तार्ने पुत्र कसरी भन्न सकिन्छ र कसरी बुझ्ने? ऊ त कहिल्यै पनि पितृ ऋणबाट उऋण हुँदैन, उसलाई त ऋण लागि नै रहन्छ। आमा बुबाको मृत्यु हुँदा जुन सन्तानले कपाल काट्दैन उसलाई सच्चा सन्तान भनेर भनेको छैन, उसले आफ्ना माता पिताहरूलाई तार्न सक्छ भनेर भनेको छैन। त्यस कारणले गर्दाखेरि व्यक्तिले मुण्डन गर्नु, त्यसपछि कपालमा कपाल किन काट्ने त भन्दाखेरि हेर्नुहोस् है, कपालमा कामको बास हुन्छ अरे, त्यस कारणले गर्दा कपालको मुण्डन गर्नु पर्दछ भनेर बताइयो। त्यसपछि समस्त बान्धवहरूसित स्नान गरेर धोती वस्त्रलाई धारण गर्नु पर्दछ। तब तुरुन्त जल लिएर आएर त्यस जलले सबलाई स्नान गराउनु पर्छ अरे। मरेको जुन शरीर छ, अब मरेको शरीरमा हामी प्रवेश गरेका छौँ है, मरेको शरीरलाई स्नान गराउनु पर्दछ र चन्दन अथवा गङ्गाजीको माटोको लेपले तथा मालाहरूले त्यसलाई विभूषित गर्नुपर्दछ। त्यसपछि नयाँ वस्त्रले ढाकेर अपसभ्य भएर नाम गोत्रको उच्चारण गरेर संकल्पपूर्वक दक्षिणा सहित पिण्डदान दिनुपर्दछ। ध्यान दिनुहोस् है, मृत्यु स्थाने सबो नाम तस्य नाम्ना प्रदापयेत् तेन भूमिर्भवेत् तुष्टा तदधिष्ठात्री देवता।
अब हजुरहरूले थाहा पाउनुहुनेछ मर्दाखेरि हामी कसको लागि रुन्छौँ भन्ने कुरो पो थाहा पाउनुहुन्छ त।
मृत्यु भएको स्थानमा सब नामक पिण्डलाई मृत व्यक्तिको नाम र गोत्रले प्रदान गर्नुपर्दछ। यस्तो गर्नाले भूमि र भूमिका अधिष्ठात्री देवताहरू प्रसन्न हुन्छन् अरे। हामीले के को लागि चाहिँ सब नाम गरेर हामीले पिण्डदान गर्छौँ त भन्दाखेरि भूमिका देवता, भूमिका अधिष्ठात्री र भूमि दुवै प्रसन्न हुनेछन्। द्वार देशे भवेत् पान्थस तस्य नाम्ना प्रदापयेत्। त्यसपछि द्वार स्थानमा पान्थ नाम गरेको पिण्ड मृतकको नाम र गोत्रलाई उच्चारण गरेर प्रदान गर्नुपर्दछ। यस्तो गर्नाले भूतादि कोटीमा दुर्गतिग्रस्त प्रेत मृत प्राणीको सद्गतिमा विघ्न बाधा गर्न आउँदैनन् अरे। त्यस कारणले गर्दा पिण्डदानको साह्रै धेरै ठुलो महिमा रहेको छ। यस्तो गर्नाले त्यस पछाडि के बताइयो भने पुत्र वधु आदिले सबको प्रदक्षिणा गर्नुपर्छ अरे। सबको प्रदक्षिणा गरेर त्यसको पूजा गर्नु।
तब अन्य बान्धवहरूका साथ पुत्रले सब यात्राका निमित्त आफ्नो काँध दिनुपर्दछ। आमा बुबाको मृत्यु भएको छ भने जुन छोराले आफ्नो आमा बुबालाई काँध दिएर जहाँ चाहिँ सद्गति गर्ने हो त्यो ठाउँसम्म यदि लिएर जान्छ भने उसलाई अनेक यज्ञ गरेको फल प्राप्त हुनेछ र उति नै ऋणबाट उऋण हुनेछ र उसको मुक्ति हुनेछ भनेर बताइयो। आफ्नो पितालाई काँधमा बोकी धृत्वा स्कन्धे स्वपितरम यस्मशानाय गच्छति सोस्वमेध फलम पुत्रो लभते च पदे पदे। जुन पुत्रले आफ्नो पितालाई काँधमा बोकेर जो पुत्र मसान घाटसम्म लैजान्छ त्यो पाउ पाउमा अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ त्यो पुत्रले। नित्वा स्कन्धे स्वपृष्ठे वा सदा तातेन लालितः। वर्णन गरिएको छ पिता आफ्नो काँध अथवा पिठ्यौमा बोकेर पुत्रको सदा लालन पालन गर्दछन् अरे। पिताले हर क्षण आफ्नो सन्तानलाई ठुलो बनाउनको लागि, सन्तानलाई हिँड्न सक्ने बनाउनको लागि, सन्तानलाई ताते ताते गर्दै हिँड्न सिकाउनेवाला पिता सन्तानहरूको निमित्त हर प्रकारबाट दुःख सुख घाम पानी आदि हुरी झेलेर रुपियाँ पैसा कमाएर सन्तानलाई सुख दिउँ, सन्तानलाई प्रसन्न राखौँ सधैँ, मेरा सन्तानहरू सधैँ मभन्दा माथि जाउन्, मेरा सन्तानहरूको मेरोभन्दा धेरै उन्नति होस्, मेरो सन्तानहरूको मेरोभन्दा धेरै प्रगति होस् भन्ने बुबा, त्यस्तो बुबा जसले चाहिँ आफ्ना परिवारको लागि सारा जीवन अर्पण गर्नुभयो। पिताले कहिल्यै आफ्ना सन्तानको कुभलो चिताउनुहुन्न समादरणीय श्रद्धालु भक्तजन। त्यस्ता पिताको मृत्यु भएपछि पुत्रले आफ्नो काँधमा ती पितालाई बोकेर जाओस् अरे, तब मात्र उसको ऋणबाट ऊ ऋण हुन्छ अरे। त्यस ऋणबाट पुत्र तब मात्र मुक्त हुन्छ जब त्यो मृत पितालाई आफ्नो काँधमा बोकेर हिँड्दछ, मृत मातालाई आफ्नो काँधमा बोकेर हिँड्दछ। त्यसपछि आधी बाटोमा पुगेपछि भूमिमा सेचन गरेर भुइँलाई यसो पवित्र गरेर त्यहाँनिर राखेर सबलाई विश्राम गराउनु पर्छ भनेर बताइएको छ। र त्यसलाई स्नान गराई भूत संज्ञक पितृलाई गोत्र र नाम आदिद्वारा भूत नाम गरेको पिण्डको प्रदान गर्नुपर्दछ। यस पिण्डदानबाट अन्य दिशाहरूमा स्थित पिशाच, राक्षस, यक्ष आदि त्यस हवन गर्न योग्य देहको हवनीयतामा अयोग्यता उत्पन्न गर्न सक्दैनन् भनेर बताइयो। त्यसपछि श्मशानमा लिएर गई उत्तराभिमुख स्थापित गर्नुपर्दछ। त्यहाँ देहको दाहको लागि यथाविधि भूमिको संशोधन गर्नुपर्दछ भनेर बताइयो। भूमिको संशोधन गर्नु अरे। लगिसकेपछि भूमिलाई बढारेर लिपेर उत्खनन गर्नु अरे, अर्थात् कुशले 3 रेखा कोर्नु र उत्खनन क्रमानुसार नै ती रेखाहरूबाट निस्केको माटोलाई उठाएर ईशान दिशामा फ्याँकेर त्यस वेदिकालाई जलले सेचन गरेर त्यसमा विधिविधानपूर्वक अग्नि स्थापना गर्नु अरे। मान्छेलाई पुष्प र अक्षता आदिले क्रव्याद संज्ञक अग्निदेवको पूजा गर्नु र लोमभ्य स्वाहा इत्यादि अनुवाकले यथाविधि होम पनि गर्नु पर्दछ भनेर बताइएको छ है। ध्यान दिनुहोस्। तब तस क्रव्याद मृतकको स्मरण गर्नु पर्दछ, उत्तम लोक उत्तम गति होस् भन्ने सम्झना गर्नु पर्दछ। हे मेरा पुर्खाहरू हो, हे मेरा पूर्वजहरू, हजुरहरूको उत्तम लोक उत्तम गति होस् है भन्ने हामीले सम्झनु पर्छ भनेर यहाँनिर बताइयो। यस प्रकार क्रव्याद संज्ञक अग्निको प्रार्थना गरेर त्यहाँ चन्दन, तुलसी, पलास र पिप्पलको दाउराले चिताको निर्माण गर्नुपर्दछ भनेर बताइयो। यो स्थान अनुसार हो, जुन भए पनि शुद्ध दाउरा, शुद्ध लकडी आदि इत्यादिको प्रयोग गरेर हामीले चिताको निर्माण गर्नुपर्दछ भनेर बताइयो। हे खगेश्वर, हे गरुड, त्यस सबलाई चितामा राखेर त्यहाँ दुईवटा पिण्डहरू प्रदान गर्नुपर्दछ। अब हामीले पुत्र बनेका थियौँ, मरेको शरीरलाई लिएर आयौँ, क्रमद्वारा लिएर आयौँ, लिएर आइसकेपछि उत्तरतिर फर्काएर पनि राख्यौँ, अग्निस्थापना आदि इत्यादि पनि गऱ्यौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चितामा राखिसकेपछि त्यहाँनिर दुईवटा पिण्ड दिनुपर्छ अरे। प्रेतको नामले एक पिण्ड चितामा तथा अर्को शवको हातमा दिनुपर्दछ। चितामा राखेपछि त्यस शवमा प्रेतत्व आउँछ। प्रेतकल्पलाई जान्नेवाला कतिपय ब्राह्मणजन चितामा दिने पिण्डलाई साधक नामबाट पनि सम्बोधन गर्ने गर्नुहुन्छ। अत चितामा साधक नामले तथा शवको हातमा प्रेत नामले पिण्डदान गर्नुपर्दछ भनेर यहाँनिर यसको बारेमा पनि वर्णन गरिएको छ। इत्येवं पञ्चभी पिण्डै सबस्याहुति योग्यता अन्यथा चोबघाताया पूर्वोक्तास्ते भवन्ति। यस प्रकार 5 पिण्ड प्रदान गर्नाले सबमा आहुति योग्यता सम्पन्न हुन्छ। अन्यथा श्मशानमा स्थित पूर्वोक्त पिशाच, राक्षस तथा यक्ष आदि त्यसको आहुति योग्यताका उपघात हुन्छन्, उसलाई विघ्न बाधाहरू दिनेछन्। प्रेतको लागि 5 पिण्ड दिएर हवन गरिएको त्यस क्रव्याद अग्निलाई तिनका माथि राखेर यदि पञ्चक छैन भने, पञ्चक भनेको धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती, यिनीहरू नक्षत्रमा प्राण त्यागेको छैन भने पञ्चक छैन भन्ने बुझ्नुपर्छ। पञ्चक छैन भने पुत्रले अग्नि प्रदान गर्नु भनेर बताइएको छ।